एउटा यस्तो देश जहाँ 140 करोड भन्दा धेरै मानिसहरूको बसोबास रहेको छ। यहाँको प्रविधि, व्यापार अनि टेक्नोलोजी पनि विश्वमा परिचित रहेको छ। यहाँ रहेका हरेक सहरहरू अलग अलग संसार जस्तै देखिन्छ। दर्शकवृन्द नमस्कार, आज हामी कुरा गर्दैछौ चीनका 15 ठुला अद्भुत सहरहरूको बारेमा। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परे भिडियोलाई लाइक, च्यानललाई सब्स्क्राइब पनि गर्नुहोस्। अब भिडियो सुरु गरौँ। चिनको 15औं सबैभन्दा ठुलो मकाउ सहरबाट। मकाउ चिनको एउटा यस्तो सहर हो जहाँ पूर्व पश्चिमको संस्कृति एक अर्कासँग जोडिएको छ। मकाउ चिनको दक्षिण तटमा अवस्थित एउटा विशेष प्रशासनिक क्षेत्र पनि मानिन्छ। करिब 10 लाखको आसपास जनसङ्ख्या रहेको मकाउ सहर भौगोलिक रूपमा सानो भूभागमा भए तापनि यस सहरको वार्षिक पर्यटक संख्या भने 3 करोड भन्दा माथि नाग्ने गर्दछ। मकाउ सहरको कुल जीडीपी करिब 55 बिलियन अमेरिकी डलर रहेको छ, जसले यस सहरलाई विश्वकै सबैभन्दा व्यस्त गन्तव्य मध्ये एक बनाएको छ। यो बाहेक यो मकाउ सहरलाई सीफुड अनि चाइनिज स्वादिष्ट खानपानका लागि दुनियाँभर प्रसिद्ध रहेको छ। अनि त्यसै गरी नम्बर 14 मा रहेको छ हङकङ। यो सहर ब्रिटिश इतिहास अनि चाइनिज संस्कृतिको सुन्दर मिसावट देख्न सकिने चिनको एउटा ठुलो सहर हो। हङकङ सहरलाई सिनेमा उद्योगले पनि चिनिन्छ। ज्याकी चन, ब्रुसली जस्ता सुपरस्टारहरूको कारण पनि यो सहर विश्वमा चर्चित रहेको छ। करिब 75 लाख जनसङ्ख्या रहेको हङकङ सहरको वार्षिक उत्पादन करिब 450 बिलियन अमेरिकी डलर रहेको छ, जसको कारण हङकङ सहरलाई चिनको आर्थिक केन्द्रको रूपमा पनि लिइन्छ। यस सहरका बासिन्दाहरू शिक्षित, बहुभाषिक र व्यावसायिक रहेका छन्, जसले गर्दा हङकङ सहर अन्तर्राष्ट्रिय व्यापार, कानुन र टेक्नोलोजीको ग्लोबल केन्द्र पनि मानिन्छ। त्यसै गरी नम्बर 13 मा रहेको छ कुनमिङ। साथीहरू, कुनमिङ चिनको एउटा यस्तो सहर हो जहाँ वर्षौभरिको मौसम शान्त, मधुर फूल जस्तै कोमल रहन्छ। कुनमिङ सहर चिनको सबैभन्दा महत्त्वपूर्ण सहरहरूमध्ये एक पर्दछ। कारण यस्तो रहेको छ, यो सहर तिब्बत, म्यानमार, भियतनाम, लागोस जस्ता देशहरूको नजिक पर्दछ। यस सहरको जनसङ्ख्या 85 लाख रहेको छ भने कुल जीडीपी अर्थात् वार्षिक उत्पादन 150 बिलियन अमेरिकी डलर रहेको छ। कुनमिङ सहरको इतिहास करिब 2400 वर्ष पुरानो मानिन्छ। यहाँको जातीय समुदायको परम्परा, पोसाक, नाचगान र खाना निकै नै आकर्षक मानिन्छ। नम्बर 12 मा रहेको छ चाङसा। चिनको एउटा यस्तो सहर जहाँ पुरानो इतिहास र नयाँ प्रविधि अनि राजनैतिक एकै ठाउँमा पाइने सहर हो चाङसा। चिनको मध्यभागमा पर्ने यो सहर हुनान प्रान्तको राजधानी, ऐतिहासिक रूपमा महत्त्वपूर्ण र आधुनिकतामा द्रुत गतिमा उकालो लागिरहेको चिनको एक ठूलो सहर पनि हो। चाङसाको जनसङ्ख्या करिब 56 लाख भन्दा बढी रहेको छ भने अझै पनि यहाँ जनसङ्ख्या तीव्र गतिमा बढिरहेको छ। यस सहरको मुख्य आर्थिक क्षेत्र भनेको कृषि उत्पादन, पर्यटन, विज्ञान र संस्कृति सेवा रहेको छ, जसले गर्दा यस सहरको जीडीपी 230 बिलियन अमेरिकी डलर रहेको छ। त्यसै गरी नम्बर 11 मा रहेको छ नानजिङ। चिनको पूर्वी भागमा अवस्थित याङजे नदीको किनारमा फैलिएको नानजिङ सहर जियाङसु प्रान्तको राजधानी पनि हो। करिब 90 लाख जनसङ्ख्या रहेको नानजिङ सहरले देशको राजधानीको रूपमा 10 पटक भन्दा बढी सेवा पनि गरिसकेको छ। नानजिङ सहरको मुख्य आर्थिक क्षेत्र भनेको इलेक्ट्रोनिक्स, स्मार्ट उपकरण, अटोमोबाइल, दूरसञ्चार प्रविधि, उच्च शिक्षा र अनुसन्धानमा रहेको छ, जसको कारण यस सहरको कुल जीडीपी 250 बिलियन अमेरिकी डलर रहेको छ। चिनको इतिहास बोकेको नानजिङ सहर सुन्दर भविष्य अनि प्रविधि एकसाथ पाइने सहर हो। त्यसै गरी नम्बर 10 मा रहेको छ चेङडु। चेङडु चिनको दक्षिण पश्चिम भागमा अवस्थित पाण्डाको घर भनेर पनि चिनिन्छ। चेङडु सहर सांस्कृतिक, आर्थिक, प्राविधिक रूपमा चिनको प्रमुख सहरहरू मध्ये एक बनिसकेको छ। करिब 380 बिलियन अमेरिकी डलर जीडीपी रहेको यस सहरको आर्थिक क्षेत्रहरू उच्च प्रविधि र एआई अनुसन्धान, औषधि सेवा, शिक्षा र पर्यटनमा रहेको छ। करिब 92 लाख जनसङ्ख्या रहेको चेङडु सहरलाई हजारौं वर्ष पुरानो सहर पनि भन्ने गरिन्छ। नम्बर 9 वुहान। चिनको मुटुमा बसेको एउटा ऐतिहासिक सहर, करिब 1 करोड जनसङ्ख्या रहेको वुहान विविध र शिक्षित रहेको छ, किनभने यस सहरलाई देशको शैक्षिक राजधानी पनि भन्ने गरिन्छ। औद्योगिक।
शक्ति, सांस्कृतिक सम्पदा अनि आधुनिक जीवनशैलीको लागि विश्वभर प्रसिद्ध रहेको वुहान सहर चिनको हुबेई प्रान्तको राजधानी साथै देशको एक महत्त्वपूर्ण केन्द्र हो। वुहान सहर चिनको एउटा यस्तो सहर हो जुन इतिहासले घेरिएको छ, प्रविधिले अघि बढाएको छ अनि शिक्षाले उज्यालो बनाएको छ। यस सहरको कुल जिडिपी 310 बिलियन अमेरिकी डलर रहेको छ। त्यसै गरी नम्बर 8 मा रहेको छ चोङकिङ। चोङकिङ चिनको एउटा यस्तो सहर हो जहाँ सडकहरू आकाशमा रहेका छन् अनि रेलहरू घरको बीचबाट गुज्छन्। चिनको दक्षिण पश्चिममा पर्ने यो सहरलाई माउन्टेन सिटी पनि भन्ने गरिन्छ। चोङकिङ सहरको भौगोलिक बनावट पनि एकदमै अनौठो रहेको छ। यो सहर पहाड र नदीको बीचमा फैलिएको करिब 1 करोड जनसङ्ख्या बसोबास रहेको छ। यस सहरको मुख्य आर्थिक आधारहरू भनेको ठूला उद्योगहरू, उच्च प्रविधि, यातायात, व्यापार र पर्यटन रहेको छ, जसको कारण चोङकिङ सहरको कुल जिडिपी 420 बिलियन अमेरिकी डलर रहेको छ। माथिबाट रेल जाने सिस्टम, गगनचुम्बी पुलहरू, केबल कार आदिले गर्दा चोङकिङ सहर चिनको अरू सहरहरू भन्दा धेरै फरक देखिन्छ। नम्बर 7 हाङजो। हाङजो चिनको झेजियाङ प्रान्तको राजधानी अनि देशको सबैभन्दा सुन्दर सहरहरू मध्ये एक पर्दछ। हाङजो सहरको जनसङ्ख्या करिब 1 करोड 20 लाख रहेको छ। यस सहरको द्रुत सहरीकरण अनि डिजिटल व्यवसायहरूको विस्तारले यहाँको जनसङ्ख्या अझ धेरै वृद्धि भइरहेको छ। अहिलेको समयमा हाङजो सहरलाई चिनको डिजिटल राजधानी पनि भन्ने गरिन्छ, कारण यहाँको प्रमुख टेक कम्पनी अलिबाबा हो, जुन ई कमर्स, क्लाउड कम्प्युटिङ र फाइनान्स टेकमा अग्रणी रहेको छ। हाङजो सहरको अहिलेको समयमा वार्षिक उत्पादन लगभग 300 बिलियन अमेरिकी डलर रहेको छ। त्यसै गरी नम्बर 6 मा रहेको छ सुजो। सुजो चिनको आधुनिकताको चमकसँगै हजारौं वर्ष पुरानो शान्त जीवनको लागि जानिन्छ। याङजे नदीको छेउमा बसेको सुजो पानीले भरिएको सहर हो। यहाँ प्राचीन नहर, शान्त बगैँचा अनि कला र संस्कृति मिसिएको छ। यस सहरमा चिनिया मात्र होइन, धेरै विदेशीहरू र व्यवसायहरू पनि बसोबास गर्दछन्, जसले गर्दा यस सहरको जनसङ्ख्या 1 करोड 25 लाख पुगेको छ। सुजो सहरको आर्थिक क्षेत्र भनेको इलेक्ट्रोनिक सूचना, प्रविधि, विज्ञान र मेसिनरी उपकरणबाट आउने गर्दछ, जसले गर्दा यस सहरको वार्षिक उत्पादन 350 बिलियन अमेरिकी डलर रहेको छ। त्यसै गरी नम्बर 5 मा रहेको छ सेन्जेन। सेन्जेन सहर चिनको सबैभन्दा तीव्र गतिमा विकास हुने सहरहरू मध्ये एक हो। करिब 1 करोड 30 लाख भन्दा माथि जनसङ्ख्या रहेको सेन्जेन सहरमा बस्ने मानिसहरू चिनका विभिन्न भागबाट आएका हुन्छन्। सेन्जेन सहर विकासमा पनि विश्वकै ठूला सहरहरू भन्दा अगाडि रहेको छ। यहाँ विश्वकै सबैभन्दा अग्लो गगनचुम्बी भवनहरू, इलेक्ट्रिक गाडीहरू, आधुनिक मेट्रो लाइनहरू, एआई रोबोटिक जस्ता गतिविधि यस सहरमा देख्न पाइन्छ। सेन्जेन सहर चिनको पर्ल नदीको किनारमा अवस्थित यो हङकङ सहरको नजिकै रहेको छ। सेन्जेन सहरको कुल जिडिपी 550 बिलियन अमेरिकी डलर रहेको छ भने यो सहर विश्वकै धनी सहरहरूमध्ये एक मानिन्छ। नम्बर 4 तियान्जिन। तियान्जिन सहर, जसलाई चिनको समुद्री ढोका पनि भनिन्छ। चिनको उत्तर पूर्व भागमा अवस्थित तियान्जिन बेजिङ सहरबाट केवल 30 मिनेटको बुलेट ट्रेन यात्रामा पर्ने सहर हो। करिब 1 करोड 40 लाख जनसङ्ख्या रहेको तियान्जिन सहर चिनको चौथो ठुलो सहर अनि देशको विशेष आर्थिक केन्द्र भएको सहर पनि हो। तियान्जिन सहरको कुल जिडिपी 390 बिलियन अमेरिकी डलर रहेको छ भने यहाँ गगनचुम्बी भवन, नयाँ टेक्नोलोजी, आधुनिक सडक व्यवस्था अनि युरोपियन वास्तुकला र चिनिया परम्पराको अनौठो मिश्रण देख्न पाइन्छ। त्यसै गरी नम्बर 3 मा रहेको छ ग्वाङझौ। चिनको एक व्यापारिक सिटी, प्राचीन र आधुनिकताको सङ्गमसँगै देशको सबैभन्दा पुरानो अन्तर्राष्ट्रिय सहर हो ग्वाङझौ। करिब 1 करोड 90 लाख जनसङ्ख्या रहेको यो सहर चिनको दक्षिण भागमा अवस्थित रहेको छ अनि यस सहरको वार्षिक उत्पादन 580 बिलियन अमेरिकी डलर रहेको छ। चिनको आधुनिक र प्राचीन धरोहरलाई समेटेको ग्वाङझाउ सहर, जहाँ समुद्री इतिहास, विविध औद्योगिक विकास अनि सांस्कृतिक परम्पराले यस सहरलाई चिनको एक महत्त्वपूर्ण महानगर बनाएको छ। नम्बर 2 मा रहेको छ बेजिङ। हजारौं वर्ष इतिहास बोकेको चिनको राजधानी बेजिङ सहर, जसले देशको अतीत, वर्तमान र भविष्यलाई प्रतिनिधित्व गर्दछ। करिब 2 करोड 20 लाख जनसङ्ख्या रहेको यस सहरको वार्षिक उत्पादन 765 बिलियन अमेरिकी डलर रहेको छ, जसले गर्दा बेजिङ सहर विश्वका पर्यटक र लगानीकर्ताहरूका लागि पनि आकर्षणको केन्द्र बनेको छ। यस सहरमा चिनको राष्ट्रपति निवास, संसद भवन, सर्वोच्च अदालत अनि सबैजसो मुख्य सरकारी मन्त्रालयहरू पनि यसै सहरमा रहेका छन्। चिनको सांस्कृतिक सम्पदा, टेक्नोलोजी, शिक्षा र शक्ति यी सबै कुरा बेजिङ सहरमा देख्न पाइन्छ। त्यसै गरी अब कुरा गरौँ चिनको सबैभन्दा ठुलो अनि नम्बर 1 मा रहेको सहर सङ्घाई सहर। जनसङ्ख्या र व्यापारको हिसाबले चिनको सबैभन्दा ठुलो सहर हो। यस सहरको जनसङ्ख्या करिब 2 करोड 55 लाख भन्दा माथि रहेको छ। यदि जनसङ्ख्याको आधारमा यो सहरलाई हेर्ने हो भने यो विश्वको तेस्रो सबैभन्दा ठुलो सहर पनि हो। यस सहरको कुल जिडिपी मात्र 896 बिलियन अमेरिकी डलर रहेको छ, जसले गर्दा यस सहरलाई चिनको आर्थिक राजधानी पनि भन्ने गरिन्छ। सङ्घाई एउटा यस्तो सहर हो जसले भविष्यको आकार दिन्छ। केवल चिनलाई मात्र नभई विश्वलाई आर्थिक, सांस्कृतिक र प्राविधिक हिसाबले प्रेरणा दिइरहेको छ। दर्शकवृन्द, यो थियो चिनको सबै भूगोलमा रहेका 15 ठुला सहरहरू। अनि साथीहरू, अबको अर्को भिडियोमा हजुरहरू कुन देशको सहरहरूको बारेमा जानकारी पाउन चाहनुहुन्छ, कमेन्ट बक्समा भनिदिनुहोस्। साथै यस्तै प्रकारको भिडियो हेर्नका लागि हाम्रो यस गोर्खे बाबु युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। हामी फेरि भेटौँला अर्को एक नयाँ जानकारीमूलक भिडियोको साथ। जय नेपाल।